माई खोला चाहिँ सुपर माईको हो कि माईको नै हो भनेर त्यति मात्रै हो।
ए, म हेरिहेर्छु नि त।
अनि सुमन सर, जस्तो हामीले त अब हामी एज अ पब्लिक होल्डिङले त हामीले त जुन चाहिँ प्रोजेक्टले चाहिँ धेरै चाहिँ अरू अरू प्रोजेक्टहरू बनाउँछ त्यसमा चाहिँ सेयर चाहिँ किन्नुपर्ने देखियो होइन सर?
हो, त्यो त एकदम राम्रो हो। भोलिको दिनमा अरू हाइड्रो पावरमा इन्भेस्ट गरेको छ भने त्यो हाइड्रो पावरको सेयर बेच्ने एकदम राम्रो हुन्छ कि जस्ट हाइड्रो पावरले इन्भेस्ट पनि गरिरहेको छ, इन्भेस्ट गरिरहेको इन्भेस्ट गरिरहेको भोलिको दिनमा निमाले 70% दिनमा बेच्न सक्छ सेयर। पहिला त्यो रिडी हाइड्रो पावरले चाहिँ रोइराङमा इन्भेस्ट गराएको थियो, पछि मर्ज गरेर त्यही रोइराङलाई, अनि रोइराङको सेयर बेचेर एकचोटि 40-42% बोनस सेयर पनि दिएको थियो नि रिडी हाइड्रो पावरले। त्यस्तो गर्न सक्छ, राम्रो छ फ्युचर इन्भेस्ट गर्ने कम्पनीहरूको त।
त्यस्तो अलिकति धेरै प्रोजेक्टहरूमा हात लगाएको कम्पनीहरू मलाई एक दुईवटा भन्नुहोस् त सर, जस्तो सानीमाई भयो, अरू कुन कुन छ?
सानीमा माईले छ, अर्को चिलिमेले छ, बुटोल पावरले छ होइन, अनि अरू हाइड्रो पावरले अब अपिले छ, अनि अपिले त हिजो अस्ति भ्यालु
अपी छ। अपी छ। अपी छ अहिले पछिल्लो समय एनजिपिएलको छ, एनजिपिएलको पनि अब
बोनस दिएर रुरुले पनि।
लङ टर्म।
समीर दाई, नेपाल फाइनेन्स, नेपाल फाइनेन्स दाई, नेपाल फाइनेन्स भोलि नै हानिहाल्नु है बिहानै उठ्ने बित्तिकै।
ढिलो भइहाल्यो नि, अस्ति 15-20 लाखको फाइनेन्स किनेको भए 2-3 लाख आउने रहेछ।
अनि समीरजी के छ हालखबर? समीरजी के छ हालखबर? आफ्टर लङ टाइम भने जस्तो भयो।
समीर दाई, मैले केही भन्न सकिनँ है दाई।
म त आशिषजी लास्टै थाकेको छु, दसैँ आएको छ, घर सरसफाइ कलर गर्दैछु बल्ल यहाँनिर आज कलर गरेर सबै नुहाइ धुवाइ गरेर यहाँ ढाड दुखेर पल्टेर तपाईँहरूसँग ठ्याक्क कुरा सुन्न आएको।
समीरजी अनि कता हराउनु भयो यत्रो दिन? हो।
दाइ
अनि यत्रो दिन कता हराउनु भयो समीरजी? तपाईँ यत्रो दिनसम्म कता हराउनु भयो?
समीर दाई,
म त समीरजी चाहिँ
म कहाँ हराएको हुन्छ हौ?
समीर दाई,
मार्केटबाट हराइसक्नु भयो कि मार्केट कि भन्ने जुन हामीलाई एकदम हुटुटी थियो, आज देख्न पाइयो समीरजी।
ए समीर दाई,
होइन आशिषजी, होइन आशिषजी,
यात्रामा तपाईँ पनि जोडिनुहोस् है, अब नटुटुनुहोस् समीरजी।
तपाईँले नोट गर्नुभएको श्रीपेश भाइहरू छ, सुमन भाइहरू यहीँ छ, म तल बसेर सुनिरहेको हुन्छ नि।
ए ल।
म हाम्रो बेलुका 2 बजे राति तल बसिरहेको हुन्छु श्रीपेश
अनि ए समीर दाई, समीर दाई,
समीर दाई,
गरिरहेको हुन्छु। हजुर हजुर पाण्डेजी,
के देख्नु भएको छ ल भन्नुहोस् मलाई।
मैले त अहिले केही देखेको छुइनँ, म त न्युट्रलमा छु। अब भन्यो भने साथीहरूले गाली गर्दा पैसा भएकोले चुप लागेर बस्नुहोस्।
हो। के
अब अलिकति मोमेन्टम देखाउला जस्तो देखाएको छ बजारले, अब यो मोमेन्टमलाई क्यारी गर्न सक्छ सक्दैन, क्यारी गर्यो भने भएको पैसा झ्याप्पै छिराइहाल्ने हो, होइन रहेछ भने त यही हो बटम भनेर जहिले पनि बस्यो भने बटम मुनि अर्को बटम पनि हुन्छ।
आरएसए?
नेप्सेमा कुनै पनि रुल्स छैन योभन्दा तल जानु नपाउने अथवा योभन्दा माथि जान नपाउने भन्ने। अहिलेको लागि मोमेन्टम क्रिएट गर्नु खोजेको जस्तो देखिन्छ। मोमेन्टम क्यारी गरेर गयो माथि भनेदेखि पैसा हाल्नुहोस्, नत्र भनेदेखि त अब त्यो कसैले पनि ग्यारेन्टी लिन सक्दैन। अब हामीले एउटा टेक्निकलबाट हेर्दा र प्राइस एक्सनबाट हेर्दा मार्केटको स्ट्रक्चर सिफ्ट भएको देखिँदैन। जबसम्म मार्केटको स्ट्रक्चर सिफ्ट हुँदैन तबसम्म मैले चाहिँ मोमेन्टम अब क्यारी गरौँ भनेर भन्दिनँ क्या। मोमेन्टम देखाउनु त खोजेको छ, अब त्यो 2800 पनि देखाउनु खोजेकै हो, त्यहाँदेखि मुनि पनि देखाउनु खोजेको हो, अब योचोटि पनि मोमेन्टम देखाउनु खोजेको हो कि तल जाने हो, अब त्यो त भोलिको दिनले बताउँछ। मैले चाहिँ यति नै भने।
भनेपछि आइतबार चाहिँ मजाले हेर्नु पर्यो नि त।
अनि फोन त व्यस्त हुनु पर्यो मार्केट गएको बेलामा।
हाम्रो समीर सरलाई चाहिँ मेरो एउटा सानो प्रश्न छ होइन।
एकैछिन न, हर्ष सर, हर्ष सर, हर्ष सर, हर्ष राइडर सर, एकैछिन यहाँ समीर दाईसित खै समीर दाई नै जानुभयो यार
हेलो।
के गर्दैछ?
तपाईँ।
ठिक छ, हाम्रो पाण्डे
म यहीँ छु त पाण्डे भाइ।
ए ल
दाई लगायत समीर दाई,
हेलो।
सम
पाण्डे दाई लगायत समीर दाई र हाम्रो हर्ष राइडर सरलाई एकदम welcome छ।
एकैछिन।
र हाम्रो यो सेसनमा के रहेको छ भन्दा 2-4 मिनटपछि, 5 मिनटपछि हाम्रो 1 घन्टा एउटा रिफ्रेसमेन्ट एडभर्टाइज पनि हामीले बजाउँदै आइरहेका छौँ।
हो,
र अब हामीसँग
ल ल ल ल ल ल बचाइहाल।
बोरिङ हुँदैन भनेर, यो बोरिङ हुँदैन भनेर हो।
दुई मिनट बाँकी छ र हामी 2 मिनट्स पछि एउटा एडभाइस पनि बजाउन जाँदैछु। त्यसको लागि तपाईँहरूले चाहिँ साथ दिनुहोला। अहिले एकछिन कुराकानी गर्न सक्छौँ। नमस्ते, धन्यवाद।
अनि समीर दाई भनेपछि मोमेन्टम चाहिँ अब लिएपछि छिर्नु पर्यो होइन त?
होइन, एउटा नर्मल रूपले यहाँ सुन न पाण्डे, तिमी पनि हेर्छौ टेक्निकल। टेक्निकलमा हामीले सबैभन्दा पहिलो इन्डिकेटर हेर्ने भनेकै एटलिस्ट लोवर टाइम फ्रेममा एउटा लोवर हाई क्रिएट गर्नुपर्ने होइन त?
हो।
सबैभन्दा पहिलो कुरा हेर्ने भनेको त्यसपछि नयाँ नयाँ हेरौँला।
एउटा हाई भाइ।
अनि एक दिन 100 अङ्कले बढ्यो, अर्को दिन 150 अङ्कले बढ्यो भन्नु बित्तिकै कि त लामो टाइमदेखि त्यहाँ कन्सोलिडेसन हुनु पर्यो है। कन्सोलिडेसन भयो भने चाहिँ विदाउट करेक्सन बिना लोवर हाई बनाइकन बजार माथि जान्छ। तर अब अहिले त यत्रो करेक्सन भएको बजारले त एउटा लोवर हाई अथवा एउटा हायर हाई बनायो भने चाहिँ हामीलाई एउटा मोमेन्टम पक्रियो कि भन्ने एउटा हामीलाई हुन्छ नि त, त्यो पनि ग्यारेन्टी त हुँदैन होइन।
उम्।
मैले चाहिँ त्यही बुझेँ है। मैले चाहिँ टेक्निकलमा बुझ्ने भनेको सबैभन्दा तल धेरै करेक्सन भयो पछाडि हेर्ने भनेको एटलिस्ट एउटा लोवर हाई अथवा हायर हाई। त्यसपछि भनेको हामीलाई स्टप लस पनि लाउन सजिलो हुन्छ, न त झरिरहेको बजारमा स्टप लस कहाँ लाउने। त्यो भएर म चाहिँ न्युट्रल छु है।
अब भनेपछि एउटा अब एकदम सर्ट टाइम फ्रेममा त एउटा हायर हाई बनायो, अब चाहिँ एउटा हायर लो बनाउला त बजारले सानो टाइम फ्रेममा।
त्यही त, हिजो बजार खुलेको थियो होइन, हिजो बजार अब घट्यो, अब भोलि पनि घट्ला नघट्ला थाहा भएन, अथवा भोलिबाट बढ्ला। बढ्यो भने अस्तिको हाई ब्रेक गर्यो भने एउटा पोजिटिभनेस आउँछ
उम्।
होइन। मैले चाहिँ त्यही बुझेको छु टेक्निकलमा।
एक्ज्याक्टली दाई, दाईको कुरामा एकदम सहमति जनाउँदै अहिले हाम्रो एडभर्टाइजिङको लागि टाइम भएको छ।
साउन्ड आएन है, साउन्ड आएन।
ल कन्टिन्यू है अब।
म त आशिषजी अनि तल बसेर सुनिरहेको हुन्छु त, सायद नेपाली मध्येमा सबैभन्दा धेरै क्लब हाउस चलाउनेमा 24 घन्टामा लगभग लगभग 18 घन्टामा त म क्लब हाउसमै हुन्छु। त्यो अब माथि आएर बोल्नु मन लाग्दैन।
हो, तपाईँमा एउटा सुन्न सक्ने, धैर्य गर्न सक्ने क्षमता चाहिँ हो, तपाईँमा एउटा धैर्य गर्न सक्ने एउटा क्षमता चाहिँ पक्कै पनि भगवान्ले दिएको छ।
आज चाहिँ एकदम थाकेको थिएँ, अब यो कलर सलरहरू घरमा गरेर अनि माथि आएर यसो बोलौँ न त साथीभाइसँग भनेर।
हेर्नु समीरजी है, तपाईँलाई एउटा धैर्य गर्न सक्ने क्षमता नवदुर्गा भगवान्ले दिएको छ। आगामी दिनमा पनि यसै गरी धैर्य गर्न सक्ने क्षमता चाहिँ आगामी दिनमा पनि नवदुर्गा भगवान्ले दिउन्, यही छ तपाईँलाई दसैँको शुभकामना पनि है समीरजी।
लु आशिषजीले यस्तो राम्रो मलाई शुभकामना दिनुभयो।
यसरी धैर्य गर्नु त राम्रो हो, धैर्य गर्नुपर्छ, धैर्य गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ।
आशिषजी, मलाई यस्तो शुभकामना कसैले पनि दिएको थिएन, त्यो पनि दसैँको पहिलो दिनमा।
हो
आशिषजीलाई पनि म यस्तो राम्रो शुभकामना दिन्छु, आशिषजीको सन्तान हुँदा छोरै होस् लुजा।
हो,
मेरो समीरजीलाई एउटा सानो प्रश्न छ होइन। अघि हामीले चाहिँ जुन भोलाटाइलीको कुरा गरिराख्नु भएको थियो होइन समीरजी?
हर्षी कडा क्वेसन चाहिँ नसोध्नु है, म त एकदम विद्यार्थी हो, मैले भनेको त मिल्दैन। सजिलो क्वेसन छ भने चाहिँ उत्तर दिउँला, गाह्रो रहेछ भने चाहिँ म सक्दिनँ भन्छु है।
होइन, सजिलो, एकदम सजिलो क्वेसन।
जति आउँछ त्यति एन्सर दिनुहोस् न समीरजी, जस्तो आउँछ त्यस्तै एन्सर दिनुहोस् न, के फरक पर्छ र?
म एकदम
जस्तो आउँछ त्यस्तै दिनुहोस्, तपाईँको ज्ञान क्षमताले भ्याएसम्म दिनुहोस् न।
म एकदम सर्ट म एकदम सर्टकटमा राख्छु अनि एकदम सजिलो पारामा। सो हजुरले मोमेन्टम क्याच गरिसकेपछि होइन, बल्ल हामीले बाइङको लागि चाहिँ डिसिजन गर्ने भन्नुभयो, जुन एकदम करेक्ट पनि हो। हाम्रो टेक्निकल साथ हेर्ने साथीहरूले पनि त्यो भन्नुहुन्छ होइन, र त्यो पनि हो होइन। मोमेन्टम आएको स्टकमा जब पोजिटिभनेस हुन्छ मार्केटमा, त्यो बेलामा चाहिँ हामीले बाई गर्नुपर्छ। तर हामीले सस्तोमा पाउँदाखेरि, प्रियो प्राइसले सस्तो भनेको होइन होइन, तर लेट्स चाहिँ 20% अप गइसकेपछि विभिन्न इन्डिकेटर्सहरूले चाहिँ तपाईँको बाइङ सिग्नल्सहरू जेनेरेट गर्छ, I'm pretty sure होइन। र त्यो बेलामा कुर्नभन्दा अगाडि नै बरु आफूले पोजिसन बनाउने हो कि होइन, हो कि मात्रै छ प्रश्नमा चाहिँ होइन। सो हजुरले कसरी लिनुहुन्छ? मानौँ 20% अप गइसकेपछि चाहिँ त्यसमा रिस्क फ्याक्टर पनि जोडिन्छ होइन।
मैले तपाईँले भनेको कुरा एकदम बुझेँ। त्यो त मैले सुरुमै भनेँ नि त, सुरुमै के भने बजारमा कुनै रुल्स छैन क्या, न टेक्निकलमा न फन्डामेन्टलमा। बजार तल जान्छ भने जति पनि तल जानु पाइयो है, माथि जान्छ भने यो धेरै भयो भनेर कसैले भनेर त्यो धेरै भएको हुँदैन, हामीले सोचेभन्दा धेरै माथि पनि गइदिन्छ। अनि तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने म बटम पक्रिन्छु, म बटम पक्रिन्छु, यो त सोलिड के भन्छ नि त्यसलाई डिमान्ड जोन हो, यहाँ त राम्रो डिमान्ड जहिले पनि यहाँबाट फर्किएको छ यो स्टक भनेर हामीले छिर्दाखेरि एउटा डिमान्ड जोन मात्रै हेरेर छिर्दाखेरि तपाईँलाई के भइदिन्छ भने त्योबाट पनि कहिलेकाहीँ 10-15% तल गइदिन्छ स्टकको दामहरू। अनि हामी त बाठो मान्छे, हामी त 3200मा धोका खाएको मान्छे, ठ्याक्क 10% तल 15% तल जाँदा हामीले के हान्छौँ, स्टप लस हान्छौँ, भरे त्यहीँबाट त्यो स्टक चाहिँ युटर्न हुनसक्छ। यता हाम्रो क्यापिटल त गयो गयो 10-15%ले होइन, त्यो एउटा अपर्च्युनिटी पनि जान्छ क्या। त्यो भएर अब होइन तपाईँलाई ठिक छ, एकदम तपाईँ प्रिटी स्योर हुनुहुन्छ यो चाहिँ एकदम गजबको डिमान्ड जोन छ भनेदेखि त्यो स्टकमा तपाईँले 100 रुपियाँको किन्नुहुन्छ भने 10 रुपियाँको किनिदिनुहोस् न त त्यो डिमान्ड जोनमा। पछि उसले त्यो डिमान्ड जोनबाट 10% 15% बढ्ला, फेरि एउटा प्रफिट बुकिङ आउँछ। अब त्यो चाहिँ पहिलाको लोलाई नतोडेर नयाँ बनाएको हाईलाई तोड्छ भने त्यसपछि तपाईँले एड अन गरिदिनुहोस्। त्यसो गर्दा कसो होला? मैले तपाईँलाई नै क्वेसन सोधेँ है, किनभने मैले अघि पनि भनिसकेँ हाम्रो प्रफिट पनि त्यही सिद्धान्तमा चल्ने मान्छे हो। बजार झर्दाखेरि कहाँसम्म झर्छ, यही हो बटम, यहाँबाट झर्नै पाउँदैन भन्ने त ठाउँै छैन। अब यो बढिसक्यो, योभन्दा माथि बढ्नै पाउँदैन भन्ने पनि ठाउँै छैन। त्यसको बढ्दा पनि जति पनि बढिदिन्छ, घट्दा पनि जति पनि घटिदिन्छ। त्यो त हामीले 3200मा पनि देखेकै हो। 3200मा हामीलाई के भने 2800 त यो त करेक्सन हो, 2800मा त किन्नुपर्छ, 2600मा त किन्नुपर्छ, 2200मा त किन्नुपर्छ, यही हो बटम। तर बटम भनेको त कहाँ हुन्छ थाहा छैन नि त हामीलाई त। एटलिस्ट हामीले गएर प्राइस सेक्सनको अथवा टेक्निकलको सबैभन्दा कमनली हेरिने कुरा भनेको त लोवर हाई तल घट्दै जाँदा अथवा हायर हाई, त्यसपछि त हामीलाई अलिकति एउटा कन्फिडेन्स आउँछ नि त। अब बाँकी रह्यो तपाईँको इन्डिकेटरहरू। अब इन्डिकेटर यो कुरामा त म क्लब हाउसमा पहिल्यैदेखि बात थिएँ, त्यही भएर म फेमस छु। साथीहरूले 5वटा भिडियो हेरेर आउँछन् युट्युबमा, ए म्याकडीले क्रस ओभर दियो किन्ने बेला हो, आरएसआई त्यहाँ पुग्यो किन्ने बेला हो। युट्युबमा टेक्निकल जान्ने हुने भएको भए त किन विदेश जानु, किन काम गर्नु, किन टाउको दुखाउनु क्या, त्यो इन्डिकेटर हेरेर गरे भइहाल्यो नि त, होइन र? त्यो त डिसिजन त गाह्रो छ नि त। त्यही भएर हामीले इन्डिकेटर हेर्दा पनि एटलिस्ट सिरिज बनाउनु पर्यो क्या। मैले चाहिँ त्यही हो, मैले स्टकमा अथवा बजारमा चाहिँ जब एउटा लोवर हाई कि त हायर हाई जब क्रिएट गर्छ, धेरै बढिसके, धेरै घटिसकेको बजार अथवा स्टक, अनि त्यसपछि मात्रै मैले चाहिँ बल्ल यसले मोमेन्टम गेन गर्यो कि भन्ने जस्तो लाग्छ क्या। नत्र भने एउटा क्यान्डल एकैचोटि 100 अङ्कले बढ्छ, 80 अङ्कले बढ्छ, त्यो हामीलाई पनि हुन्थ्यो। 2700, 2600, 2800को बजारमा बेचेर बसेको पनि ए ला छुट्यो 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 आजै हो किन्ने दिन भनेर किनिन्थ्यो, भोलिबाट फेरि लै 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 घट्न थाल्थ्यो। अब त्यसलाई के भन्नु, त्यसलाई फोमो भन्नु कि के भन्नु। त्यही भएर मलाई चाहिँ एटलिस्ट होइन एउटा प्राइस सेक्सनमा मोमेन्टम क्रिएट भइसकेपछि चाहिँ छिर्दाखेरि चाहिँ आफू सेफ हुन्छ जस्तो लाग्छ है हर्षजी। अब तपाईँले सिक्दा बेग्लै सिकेको होइन्छ, मैले सिक्दा बेग्लै सिकेको हुन्छ, कहिलेकाहीँ सिकेको भन्दा फरक तरिकाले पनि खेल्नुपर्ने हुन्छ है।
ठिक छ। एक्ज्याक्टली दाइ, दाइको कुरा एकदम मननयुक्त छ र हाम्रो टाइम आइसकेको छ एउटा गीत बजाउने। अब हामी गीत बजे लगतै फेरि अरू कुरामा जान्छौँ है।
हाम्रो समीर सरले भनेको जस्तै समीरजीले भन्नुभयो हाम्रो चाहिँ सिक्ने तरिकाहरू फरक फरक हुन सक्छन् भने जस्तै मैले एउटा कुरो थप्न मन लाग्यो। अब हामी एउटै क्लासमा पढिरहँदाखेरि एउटै सरले पढाइरहँदाखेरि कोही फर्स्ट हुन्छ, कोही पास हुन्छ, कोही फेल पनि हुन्छ होइन। दिनुभयो, यसको लागि त धेरै धेरै धन्यवाद। उहाँ समीरजीले पनि एकदम राम्रो तरिकाले कुरा राख्नुभयो। अरू कुरा सरहरूको केही छ भने फटाफट राख्नुहोस् है।
होइन, समीरजीले भनेको कुरा एकदमै राम्रो छ होइन। उहाँले जुन
अनि समीरजी त यस्तो राम्रो मात्रै होइन हर्जी है, त्यो राम्रो भन्ने मात्र शब्द होइन। समीरजी भनेको साँच्चै हामीले भन्दा 3 वर्ष अगाडिदेखिबाट उहाँसँग सङ्गत गर्दै आएको मान्छे, टेक्निकल रूपमा पनि उहाँले मार्केटलाई होइन, समग्र सेयर मार्केटलाई चाहिँ राम्रो तरिकाले उनले चाहिँ समीर सरले चाहिँ एउटा टेक्निकल रूपमा हेर्न सक्ने होइन, त्यो अनुसार चाहिँ मार्केटमा भिज्न सक्ने र मार्केट अब कुन गतिमा जाँदैछ, मार्केटमा अब कतिको करेक्सन आउँदैछ, मार्केट चाहिँ अब कसरी घट्दैछ, कुन सेक्टरमा चाहिँ अब सर्किट हान्दैछ, यो सबै ज्ञान भएको र एउटा टेक्निकल रूपमा र एउटा साँच्चै भन्ने हो भने समीरजीले पढ्नको लागि त्यति नपढ्नु भए तापनि समग्र रूपमा पढेर भन्दा पढेर जानिन्छ भन्ने झैँको उहाँको यो चाहिँ अभिव्यक्ति चाहिँ उहाँमा लागु हुन्छ। उहाँ चाहिँ विभिन्न समयमा पढेरै जानिएको हो। उहाँले पनि सुरुमा लगानी गर्दा केही उहाँले गुमाउनु भएको अवस्था थियो, केही त्यस्तो उहाँले गुमाएको अवस्थामा पनि उहाँले यति राम्रो कमाउनु भयो। उहाँ विराटनगरवासी हुनुहुन्छ, विराटनगरमा पनि अझै उहाँ टेक्निकल रूपमा चाहिँ आफ्नो एउटा व्यवसाय पनि छ। त्यो हिसाबले पनि त्यो बावजुद पनि उहाँले मार्केटमा पनि ध्यान दिन सक्नुभएको छ, मार्केटलाई टाइम दिन सक्नुभएको छ, टेक्निकल रूपमा सबै कुराहरू बुझ्न सक्नुभएको छ, फाइनेन्सियल रूपमा पनि अत्यन्त राम्रो ज्ञान राख्न सक्ने यत्तिको ल्याकत र यत्तिको क्षमता भएको मान्छे चाहिँ मैले समीर सरलाई पहिलेदेखिबाट देख्दै र बुझ्दै आएको मान्छे पनि हो। अब यसलाई चाहिँ हामीले समीर सरलाई राम्रो तरिकाले बुझ्नुपर्छ है। अब यो भन्दै ठ्याक्कै हाम्रो समीर सर चाहिँ निक्लिनु भयो, उहाँको सायद अहिले केही काम परेर निक्लिनु भएको पनि होला। अब केही राख्दै हुनुहुन्थ्यो हर्षजी, ल राख्नुहोस् त।
र समीरजी लाग्थ्यो, समीरजी नै निस्किनु भयो होइन। अब उहाँ आएपछि फेरि राखौँ ल, हजुर कन्टिन्यू गरिराख्नुहोस्।
होइन, सुमन सरलाई राख्दा पनि हुन्छ है। सुमन सर पनि हाम्रो हाइड्रोमै राम्रो लगानीकर्ता हो। हाइड्रोमा एकदमै के अरे रिसर्च गर्न सक्ने, हाइड्रोमा एकदम खोजबिन गर्न सक्ने एउटा वक्ताको रूपमा चाहिँ हामीले सुमन सरलाई पनि लिन सक्छौँ। त्यस्तो कुराहरू छन् भने हाम्रो सुमन सरलाई पनि राख्न सक्नुहुन्छ है। यही बिचमा हाम्रो म्याक्सी पनि देखिरहेको छु। म्याक्सी, केही छ भने तपाईँको कुरा पनि राख्नुहोस्, ठ्याक्कै सिधा रूपमा सरल रूपमा केही छ भने हजुरको अभिव्यक्ति पनि ठ्याक्कै सरल रूपमा सबैले बुझ्ने गरी सटिक ढङ्गमा राख्न सक्नुहुन्छ। अबको पालो हाम्रो म्याक्सीलाई है। यही बिचमा हाम्रो प्रकाश पन्त सर आउनुभएको छ। ल खुसीको कुरो, प्रकाश पन्त सर तपाईँ जहाँ भए पनि तुरुन्तै यहाँ एभाइलेबल हुनुपर्ने अवस्था थियो। तपाईँको ठुलो यहाँ खड्को टरिरहेको अवस्था थियो। सबै कुराहरू यहाँनिर एकदमै बाजा बाज परेको अवस्था छ। तपाईँ एउटा लोकसेवा लडेको मान्छे, लोकसेवाबाट रिटायर भएको मान्छे, तपाईँले चाहिँ यो विषयमा एउटा गाँठो फुकाउनुहुन्छ भन्ने चाहिँ हामीले एउटा अभिव्यक्ति राखेका छौँ र तपाईँ ट्याक्कै माथि आएर यसको छिनोफानो गरिदिनु पर्यो। दुधको दुध पानीको पानी, एक हातमा तराजु लिएर यसको चाहिँ निक्र्योल गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् प्रकाश सर, तपाईँ जहाँ भए पनि तपाईँलाई मैले अघि नैदेखिबाट पिन हान्ने हो, हामीभन्दा अग्रज है, हामीभन्दा अग्रज, हामीभन्दा 5-6वटा भोटो फटाउन सक्ने र मार्केटलाई राम्रो तरिकाले बुझ्नु भएको मान्छे प्रकाश सर हो। मैले आजभन्दा 2 वर्ष अगाडिबाट भन्दै आएको कुरो हो। Not available now भन्नुभएको छ, not available चाहिँ हुँदैन, तपाईँ आएर भए पनि माथि चाहिँ बसिदिनु पर्यो है। यसरी मुनि बस्न मिल्दैन। तपाईँ जतिको राम्रो, तपाईँ जतिको एउटा यतिको मान्छे, यतिको नलेज भएको मान्छे, हामीलाई एउटा मार्गदर्शन गर्न सक्ने यतिको क्षमता भएको मान्छे चाहिँ यहाँ आएर बस्नुभन्दा माथि आएर आफ्नो विराजमान रूपमा आफ्ना अभिव्यक्ति राखेर चाहिँ बस्न सक्नुहुन्छ है। प्रकाश सर, मैले यतिको चाहिँ तपाईँलाई खुलस्त पारेँ। अब केही भन्नु छ र हाम्रो के अरे प्रफिट भाइ, यो विषयमा तिमीले केही थप्नु पर्ने भयो थप।
छैन, ठिक छ। हाम्रो प्रकाश दाई लगायत लक्ष्मी दाई र हाम्रो एक दुईजना दाजुहरू लगभग क्लब हाउसका अलिकति हामीले लामो समयदेखि सुन्दै आएको र दाजुहरूका कुराहरूलाई मनन गर्दाखेरि मननयुक्त विषयहरू पनि रहिरहेका छन् र दाजुहरूलाई हामीले एउटा विज्ञताका रूपमा पनि हामीले मानिरहेका पनि छौँ र विगत केही दिन अगाडिबाट चाहिँ दाजुहरूलाई माथि आएर त्यो पहिलाको जस्तो एउटा एक्टिभनेस देखिरहेको छैनौँ। त्यसमा चाहिँ अलिकति दुःख लागिरहेको छ। जहाँसम्म प्रकाश दाई तल बसेर हामीले सुनिराख्नु भएको छ र लक्ष्मी दाई पनि हुनुहुन्छ भने माथि आएर एउटा यसो विसर्जन गरिदिनु होला है। कुराहरू यही छ दाई।
अब मैले एउटा सानो एउटा सर्ट क्लिप फेरि सुनाउन गएँ, किन भन्दा हामी बोरिङ पनि हुन्छौँ एकहोरो एकजनाको कुराहरू दुईतर्फी कुराहरू सुन्दै गर्दाखेरि होइन। ठिक छ, एउटा म क्लिप सुनाउँछु।
हाम्रो बिएस सर आउनु भएको छ, ल बिएस सर माथि आउनुहोस् त। बिएस सरलाई पनि धेरै चाहिँ थाहा भएको अवस्था छ। ल बिएस माथि आउनुहोस् है, सर माथि आउनुहोस्। अब सुमन सर, यो हालमा अब तपाईँले देख्नुभएको सम्भावना दसैँ अगाडि के छ? हाइड्रोमा चाहिँ अब राम्रो छ छैन, अब हाइड्रो चाहिँ कुन सेक्टर अगाडि बढ्न सक्छ, त्यो विषयमा केही यसो छ भने सुमन सर राख्नुहोस्।
ए हाइड्रोमा त अब आशिष सर सम्भावना त अब एक वर्ष अगाडि नैदेखि थियो होइन। अब लङ टर्मको रूपमा कतिपय हाइड्रोहरू अलिकति ओभर भ्यालुड नै छन् अहिले पनि होइन, मेरो हिसाबमा होइन। त्यो कारणले गर्दा अब लङ टर्मको लागि लिँदाखेरि चाहिँ अलिकति हाईमै छ, अलिकति सजगै भएर लिनुपर्छ कि होइन। अब त्यही नै भने आशिष सर, अब सर्ट टर्मको लागि त ठिकै हो, लङ टर्मको लागि चाहिँ अलिकति मार्केट अझै घट्या बेला लिँदा चाहिँ अझै उपयुक्त होला होइन। अब फन्डामेन्टल राम्रो छ भन्दैमा पनि जति भन्यो त्यति प्राइस लाउनु पनि उचित चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन कि आशिष सर, लङ टर्मको रूपमा।
अब लङ टर्मको रूपमा हेर्नु पर्यो भने आम लगानीकर्ताले चाहिँ कुन चाहिँ हेर्दा चाहिँ राम्रो देख्छ तपाईँको जुन विचारबाट, तपाईँले जुन अध्ययन अनुसारले हेर्दा चाहिँ कुन चाहिँ बेटर हो जस्तो लाग्छ तपाईँको विचारमा?
अहिले त त्यस्तो ट्याक्कै भन्दा नि अब मैले अलिकति अन्डर भ्यालुडको रूपमा पोहोर चाहिँ मेरो पोर्टफोलियोमा लगभग लगभग 60-70% नै हाइड्रो पावर हुन्थ्यो होइन। अब अहिले चाहिँ मैले कमर्सियल ब्याङ्क अलिकति भनौँ न 40-50% होल्ड गरेको छु होइन। त्यो कारणले गर्दा अब मलाई चाहिँ लागेको, अब मलाई लागेको चाहिँ ब्याङ्कै चाहिँ अलिकति अन्डर भ्यालुड छ कि जस्तो लाग्छ मलाई चाहिँ, र मैले चाहिँ होल्ड गरिरहेको छु है ब्याङ्कै। कमर्सियल।
अब ब्याङ्कको रिजल्ट आउँदाखेरि अब त्यसमा केही करेक्सन भएर आउन सक्छ कि त्यो पहिलाको जस्तो आउन सक्ने सम्भावना छ कि होइन? योभन्दा अघिल्लोचोटि ब्याङ्कको रिजल्ट आउँदाखेरि अलिकति करेक्सन भएर आएको देखिया छ। अब आउँदाखेरि चाहिँ कस्तो आउन सक्छ, तपाईँले त्यस्तो अपेक्षा केही राख्नु भएको छ सुमन सर?
अलिकति अब पोहोरभन्दा त राम्रै भएर आउनु पर्ने होइन। अब फर्स्ट क्वार्टरकै रिपोर्टले पनि अब धेरै कुरा त थाहा हुँदैन, सेकेन्ड र थर्ड क्वार्टर हेर्नै पर्छ। तर मलाई लाग्छ अलिकति राम्रै होला भनेरै मैले पनि अलिकति होल्ड गरे हो, राम्रै हुन्छ होला। प्रोफिट भाइको एकछिन विज्ञापन सुनौँ न त, के भन्दै हुन्छ प्रोफिट भाइ?
होइन, ठिक छ दाइ, यो अलि एकछिन कुरा गर्नुहोस् न, अलिकति 2-4 मिनटपछि बजाउला दाइ अहिलेलाई। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु, यो रुममा आएर अहिलेसम्म तपाईँहरूले के कति कुराहरू सुन्नुभयो, सोध्नुभयो अथवा सिकाउनु भयो, बुझ्नुभयो, त्यो आफ्नो ठाउँमा छ। र बिचबिचमा हामीले एउटा रिफ्रेसमेन्ट सङ्ग्सहरू पनि बजाउँदै आइरहेका छौँ र अब बज्ने सङ्ग एकदमै राम्रो छ। सायद तपाईँहरूले यो सङ्ग सुन्न छुटाउनु भयो भने यो 1-1.5 घन्टा अघिदेखि भिआइपी रुममा बसेको खासै त्यसको तुक रहँदैन। त्यही भएर 2-4 मिनट हामी सुमन दाई लगायत आशिष दाई, म्याक्स दाजुहरूका कुराहरू, गौतम दाई, रक्स दाजुका कुराहरू सुन्छौँ र बिस्तारै हामी त्यो सङ्ग पनि सुन्न जाँदैछौँ। र तपाईँहरू यो लास्ट सङ्ग सुन्न तपाईँले छुटाउनु भयो भने यो 1 घन्टा भिआइपी रुममा बसेको समय चाहिँ खासै युटिलाइज भयो जस्तो म मान्दिनँ, एकदमै खेर जानेवाला छ। 2-4 मिनटपछि हाम्रो लास्ट एडभर्टाइजमेन्ट सङ्ग बज्छ। त्योभन्दा अगाडि हामी अरू आशिष दाई, सुमन दाईतर्फ लाग्छौँ।
सुमन सर, तपाईँले जुन अघि नै पनि भन्नुभयो होइन, अघि चोटिको यो हाम्रो बोर्डमा पनि भन्नुभयो, यो अब दसैँ तिहारपछि चाहिँ अब मार्केटमा चाहिँ अलिकति तरलता अभाव देखिन्छ, यसले चाहिँ समग्र रूपमा ब्याङ्कको लोनहरू पनि घट्छ, त्यसपछि मार्केट चाहिँ एउटा चलान गतिमा अगाडि बढ्न सक्छ, मार्केटले चाहिँ एउटा गति लिन्छ र त्यतिखेर चाहिँ मार्केट एउटा पिक आवरमा जान सक्छ भनेर जुन तपाईँले एउटा प्रक्षेपण गर्नुभएको छ, यो चाहिँ के आधारमा तपाईँले यो भनिरहनु भयो सुमन सर? यो यसो अलिक क्लियर पारिदिनुहोस् न यो विषयमा।
होइन, अब अस्ति 2-3 महिना अगाडितिर अब लोन धेरै गएको थियो होइन।
अनि मार्केट लगभग लगभग बढ्यो होइन, मार्केट अब बढेपछि लगभग लगभग एक लेभलको प्रोफिट बुकिङ आयो होइन। धेरैले त्यो लगानीकर्ताहरूले प्लेस खोलेरै सप्लाई दिया हो होइन, त्यो माथि 2800देखि माथि 3000सम्म प्लेस खोलेरै सप्लाई दिया हो होइन। अब फेरि पनि अब मार्केट घट्या बेला अस्तिभन्दा अलिकति अहिले भ्यालुएसन पनि बढ्छ, लोन पर्चेसिङ पावर पनि अलिकति बढ्छ होइन। 180 दिनको औसत मूल्य पनि अहिले अलिकति माथि नै छ होइन। त्यसले गर्दा फेरि अब लोन लिएर बढाउँदाखेरि भनेको अब चाहिँ अलिकति माथि नै जान सक्ने पनि आधार छ, किनभने अस्तिको चोटि अब अपरेटरले पनि त्यो बढाउनको लागि 2800 3000भन्दा माथि सकेनन् होइन। अब अर्कोचोटि योचोटि चाहिँ अलिकति राम्रै बढ्छ होला जस्तो लाग्छ मलाई र त्यसको लागि अलिकति टाइम चाहिँ लाग्छ होला। अब यो दसैँ र तिहार पछाडि राम्रै लोन जान्छ होला जस्तो लाग्छ मलाई।
हाम्रो बिचमा यतिखेर नवराज सर देखिरहेको छु। ल नवराज सर माथि आउनुहोस् त, नवराज सरको कुरा सुनौँ अब एकैछिन केही समय।
नवराज दाई आउनुभयो भने एकदम छोटो प्रश्न राखौँ र छोटो एन्सर सकाएर।
नवराज सरको दाइको कुरा अब हो, नवराज सरको अब हामी कुरा सुन्ने हो। नवराज सरलाई धेरै after long time no talk no see भने जस्तो धेरै लामो हामी नवराज सरका कुराहरू सुन्नमा आतुर थियौँ। ठ्याक्कै भन्ने साथ नवराज सर आउनुभयो। अब नवराज सरले बुझ्नुभएको के छ नेपालको?
ल नवराज दाई आउनुभयो भने चाहिँ नवराज दाईलाई हामी एउटा गीत बजाएर पहिला welcome गर्छौँ र त्यसपछि हामी नवराज दाईका कुराहरू सुन्छौँ।
हो ल ल पहिला गीतबाट हामी welcome गरौँ।
नवराज दाई आइसक्नु भएको छ?
आउनु भएको छैन, उहाँलाई आउने प्रक्रियामा म छु।
ए ल, त्यसो भए नवराज दाईलाई welcome गर्नु अगाडि हामी एउटा गीत सुन्छौँ है त सरहरू। ल एकदमै हेर्नुहोस् ल।
ओके ल
ल एकदमै हामीले चाहिँ नवराज दाईलाई यो गानाबाट चाहिँ।
ल ल ल नवराज सर ल माथि आउनुहोस् तपाईँ, अब माथि आउनुहोस्, तपाईँको कुरो सुन्ने हो एकछिन। अब नेपालको सेयर मार्केट अब अगाडि बढ्न सक्छ कि सक्दैन, दसैँको मुख पनि छ, दसैँ पनि लागेको छ। दसैँ अगाडि अब समग्र रूपमा सेयर मार्केटमा अलिकता माथि जान सक्ने अवस्था छ या छैन? प्रधानमन्त्रीको प्रेस मिटमा पनि प्रधानमन्त्रीले एउटा सानो अंश बोलिदिनु भएको छ, नेपालको सेयर मार्केट अब बढ्न सक्छ भनेर एउटा छोटो रूपमा चाहिँ एउटा फ्याट्ट बोलिदिनु हो। यसले समग्र सेयर मार्केटमा कस्तो असर पर्ला त्यो विषयमा पनि कुरा राख्नुहोस्। अनि समग्र रूपमा धितोपत्र बोर्डको अध्यक्षको प्रक्रिया कहाँसम्म पुगेको छ, तपाईँले बुझ्नुभएको के छ यो विषयमा तपाईँ धेरै जानकार हुनुहुन्छ होइन, तपाईँ धेरै साथीहरूसँग पनि लिङ्क हुनुहुन्छ, कनेक्टमा रहनु भएको छ, यसमा कसरी बुझिरहनु भएको छ, यी समग्र रूपमा मार्केटको अवस्था कसरी हेरिरहनु भएको छ, यो विषयमा आफ्ना कुराहरू राखिदिनु होला नवराज सर। माथि आएर यथास्थितिमा रहेर हाम्रो साथीहरू धेरै गरिरहेका छन्।
आशिष सर, योभन्दा योभन्दा अगाडि म अलिकति अघि आशिष सर, सुमन सरले ब्याङ्कको कुरा उठाउनु भएको थियो नि त।
हजुर हजुर, ओके ओके
उहाँले पनि पोर्टफोलियोमा ब्याङ्क लगभग 40-50% चाहिँ पोर्टफोलियो भर्नु भएको छ भन्ने चाहिँ कुरा उठिरहँदा म पनि उहाँलाई अलिकति सोधौँ कि हजुरले चाहिँ अहिले चाहिँ कुन स्तरको ब्याङ्कहरू चाहिँ हजुरले चाहिँ राम्रो देख्नु भएको छ, मतलब अलिकति हाई रेन्जको अथवा लो रेन्जको, त्यो यसो बताइदिनुहोस्।
होइन, मसँग त त्यो हाई रेन्जकै थियो पहिला होइन, प्लेस गरे होइन। अब त्योलाई त्यसै नै त्यही नै छ, त्यही नै होल्ड छ र लो रेन्जको पनि छ। हाई रेन्ज र लो रेन्ज मिलाएरै राखेको हो, त्यो प्लेजमै छ अहिले होइन। त्यही नै हो। र धेरै जसो अहिले चाहिँ मेरो अलिकति फोकस चाहिँ फी एन्ड कमिसनबाट बिजनेस गर्ने ब्याङ्कहरूलाई अलिकति प्राथमिकता दिने ब्याङ्कहरूमै फोकस छ क्या मेरो। पहिला चाहिँ अलिकति धेरै नेट इन्ट्रेस्ट इन्कमबाट आम्दानी गर्ने ब्याङ्कहरू, अलिकति बढी फोकस गर्ने ब्याङ्कहरू मेरो फोकस हुन्थ्यो। अहिले चाहिँ फी एन्ड कमिसनमा अलिकति फोकस गर्ने ब्याङ्कहरू नै मेरो चोइसमा परिरहेको छ क्या अहिले चाहिँ।
जस्तो सर यो सुमन सर, यो जस्तो एनआइसीले निकाले बोनस नै दिन उसले कर लाग्छ होइन सर, आउने वर्ष पनि, मतलब आउने वर्षबाट, अहिले त दिन मिल्दैन।
अँ, उसको त अलिकति बोनसमै फोकस गर्ला।
हेलो आशिषजी। आशिषजी।
हजुर म्याक्सी, ल भन्नुहोस् भन्नुहोस्, तपाईँको आफ्ना अभिव्यक्तिहरू खुलस्त रूपमा लागेका कुराहरू राख्नुहोस् अब। ल अब एकैछिन हामी म्याक्सीको कुरा सुन्नेछौँ। ल म्याक्सी, तपाईँको कुरा राख्नुहोस्। अघि मैले तपाईँलाई बोल्न दिएको अवस्था थियो, तपाईँ एकदम बिजी अवस्थामा हुनुहुन्थ्यो। अब 5 मिनट ल।
पक्कै पनि सबैजनालाई चाहिँ यस भिआइपी रुममा चाहिँ स्वागत छ है। सबैजनाले घरलाई फलो गर्नुहोस्, माया गर्नुहोस्। यहाँ चाहिँ विभिन्न ज्ञानवर्धक कुराहरू चाहिँ सुन्न पाइन्छ, सिक्न पाइन्छ, सिकाउन पाइन्छ होइन। अघि चाहिँ म अघि सुनिरहँदाखेरि हाम्रो एकजना कसले भन्नुभयो, नेपालको चाहिँ एउटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ सरकारीकरण गरिएपछि, त्यसको स्वामित्व सरकारलाई दिइसकेपछि त्यसमा आबद्ध सेयरधनीहरू के हुन्छन्, कतै ती कोल्याप्स हुने त होइनन् भन्ने कुरो चाहिँ राख्नुभएको थियो। कसले राख्नुभएको थियो?
हेलो सरहरू, हेलो सरहरू,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् तिर्तालजी।
सुन्नुहोस् है। अब हामीलाई आशिषजी, अब हामीलाई दसैँ लाग्यो होइन।
हाम्रो पौडेल सर, पौडेल सर राख्नुहोस्।
यो अल फेकेज है, यो अल चाहिँ फेकेज। हामी चाहिँ को को छौँ भन्दाखेरि यहाँ हामी ग्रुपमा होइन, गौरवजी, विप्लवजी, हाम्रो चाहिँ रूपकजी, युवराज भाइ, म लगायत पाँच सातजना हामी यो क्लब हाउसकै फेकेहरू छौँ हामी पुरै है।
ल हो हो हो।
हामी पाँच सातजना छौँ। म फोटो पनि यहाँ हालिदिन्छु। अब म कसम होला यहाँ म फोटो हालिदिन्छु। What is ल okay, this is this is photo है।
ल अब हाम्रो हो हो हो, पौडेल सरले कार्यक्रम चलाउनुहुन्छ अब है।
यो हाम्रो यो हाम्रो गौरवजी, रूपकजी।
हो।
ल मैले फोटो हालिदिएँ है। हामी चाहिँ पाँच सातजना चाहिँ पूर्व ओए माकुरी ओए प्राञ्जल, what is this?
Dashain त लागेकै हो।
ल ल, पौडेल सरले प्रोग्राम चलाउनुहुन्छ आज।
What is this?
ल ल पौडेल सर, तपाईँ खुलस्त रूपमा कुरो राख्नुहोस्।
होइन, म प्रोग्राम चलाउन आएको होइन,
कुरो के हो?
दाइ त्यो दाइ त्यो
मेरो ब्याट्री पनि सकिन आँटेको छ।
हो,
एउटा चाहिँ उपेन्द्र सोल्टी हुन् र?
ल ल ल ल।
उपेन्द्र सोल्टी हो एउटा।
फाँक भएछ पुरै झ्याप भएछ, मेरो लुगा फाँकै गर्दैछ यहाँ नि।
उपेन्द्र सोल्टी होइन होला यार।
ल अब आज पौडेल सरले प्रोग्राम राख्ने हो यहाँ।
मेरो लुगै फाँक गरिदिएन नि।
ल एकदम ठिक छ।
हो, पौडेल सरले कार्यक्रम चलाउनुहुन्छ।
हामी अरुण दाईलाई पनि welcome गर्दै है। अब हामी अरुण
हो,
ए।
दाईलाई welcome
Arun दाईलाई welcome गऱ्यौँ हामीले आज। ल
ल अरुण दाईलाई पनि हामीले welcome गरियो है। दाईका कुराहरू पनि सुन्यो। अब हामी प्रफिट भाइको सङ फेरि सुन्न जाँदैछौँ है। अब धैर्य साथ बसिदिनु होला सरहरू एकदमै है। ल एकदम।
ओके, सी you tomorrow है।
भयो भयो। अब अरुण सरको कुरा सुनौँ। अब हामी अरुण सरको कुरा सुनौँ। अरुण सरले आज उहाँ फेकेहरूसँग एकदम व्यस्तमा रहनु छ भनेर उहाँले खुलेआम रूपमा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। ल अरुण सर, तपाईँको कुरो के हो ठ्याक्कै राख्नुहोस्। के भयो त्यहाँको मिटिङमा? आज कोठे सम्मेलनको मिटिङ भयो कि त्यो मिटिङले एउटा कोठे सम्मेलन मात्रै गरेको हो कि त्यो मिटिङले तपाईँहरूको जुन त्यो फेके सम्मेलन भएको छ त्यस निर्णय दियो होला? ठ्याक्कै सिधा रूपमा भन्नुहोस् के भयो ल ठ्याक्कै। अरुण सर, त्यो म्युट गरेर बोल्न पाइन्न है, म्युट अन गरेर बोल्नुहोस्। अरुण सर।
अरुण दाई यसरी नबोली नबोली बस्ने खालको मान्छे त हुनुहुन्न दाई चाहिँ है।
हो, होइन, विषम परिस्थितिमा पर्नुभयो अरुणजी, विषम परिस्थितिमा पर्नुभयो, एउटा बाध्यात्मक अवस्थामा पर्नुभयो है।
अब
यो बिचमा हामी बिचमा यतिखेर पेपर मिन्ट आइरहेको अवस्था छ। पेपर मिन्टलाई पनि हाम्रो भिआइपी रूममा welcome गर्न चाहे। ल पेपर मिन्ट, ठ्याक्कै तिम्रो कुरो के हो? एक मिनटमा सक्कौ। कुरो के हो? कसलाई देखेर आएको हो तिमी? ठ्याक्कै सिधा रूपमा भन, कसलाई देखेर आयो? ठ्याक्कै सिधा रूपमा है, दायाँ बायाँ हुन्न। यहाँ मैले अर्को एमएस छेत्रीलाई पनि देखिरहेको छु, प्लिज माथि आइदिन मैले आग्रह गरेँ है। म बेबीलाई देखेर आएको। त्यस्तो चाहिँ हुँदैन यहाँ, बेबी भन्ने हुँदैन, अङ्कल, अङ्कल सिधै अङ्कल हुन्छ यहाँ, बेबी सेबी होइन, यस्तो सुगर ड्याडी ड्याडी यस्तो हुँदैन, सिधै अङ्कल। अङ्कल कति राम्रो शब्द छ, अङ्कललाई देखेर आएको भन्न पनि कति राम्रो, सहज रूपमा कसैले गेस पनि नगर्ने, त्यही भएर अङ्कल भन्दा अत्यन्त राम्रो एउटा सौहार्दपूर्ण वातावरण, राम्रो सुनिने अङ्कल भनेपछि एकदम राम्रो देखेँ मैले।
यो छोडौँ है, यो छोडौँ यार।
ल प्रफिट भाइ, हाम्रो अरुणजी, अरुण सर किन बोल्न छोड्नुभयो? यो मलाई अत्यन्त दुःख कुरो लाग्यो। अरुण सर यसरी नबोलिकन बस्ने मान्छे होइन। जुन अहिले भर्खरै उनीहरूको बिचमा फेके सम्मेलन भएको छ, ती फेकेहरू जम्मा भएको अवस्था छ, त्यो फेके सम्मेलनले के निर्णय गर्यो ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है अरुण सर, त्यो नबोली बस्न पाइन्न। यदि तपाईँ बोल्दै हुनुहुन्छ भने म्युटमा बोल्नु भएको छ, त्यसलाई अनम्युट गरेर बोल्नुहोस् ठ्याक्कै सिधा रूपमा। मलाई प्राप्त भएको जानकारी अनुसार अरुण सरले एकछिनपछि बोल्छु भनेर यहाँ जुन म्यासेज गर्नुभएको अवस्था छ। ठिक छ, अरुण सर अहिले बिजी हुनुहुन्छ केही सम्मेलनमा चाहिँ पनि त्यहाँ खाइसकेपछि होटलमा केही पैसाहरू तिर्नको लागि बार्गेनिङ भएको कुरा आएको छ प्रफिट भाइ। त्यो पैसा चाहिँ कसले तिर्ने, त्यो पैसा चाहिँ कसले तिर्ने भन्ने कुरोमा उनीहरू अहिले झगडा भइरहेको अवस्था रहेछ प्रफिट भाइ। यही अवस्थामा एउटा हाम्रो एडभर्टाइज गाइदियो ल प्रफिट भाइ। अरुण सर नभए अवस्था के रहेछ भने जुन अघि उनीहरूको जुन कोठे सम्मेलन भयो, फेकेहरूको सम्मेलन भयो, त्यो फेके सम्मेलनमा चाहिँ मस्त रूपमा होटलमा खाना खाइयो, खाजा खाइयो, तर त्यो पैसा चाहिँ कसले तिर्ने भन्ने कुरोमा चाहिँ अवस्था रहेछ।
आशिषजी,
त्यो पैसा हजुर हजुर
आशिषजी, यहाँ त्यही बिल नतिरेको अनि यसले तिर्न नसकेको भनेर मात्र कुरा हुन्छ कि अरू केही नयाँ नौलो कुराहरू हुन्छ?
होइन, यहाँ पक्कै नयाँ तपाईँले कुरा पाउनुहुन्छ। हेर्नुहोस् गौतमजी, तपाईँ मेरो पुरानो मित्र होइन, एउटै गृह जिल्लाको मान्छे पनि है।
हजुर।
तपाईँ जतिको मान्छेले यस्तो कुरा राख्नुभयो भने पक्कै पनि त्यो सौहार्दपूर्ण पनि हुँदैन है। तपाईँ एउटा ज्ञानले भरिपूर्ण, ज्ञानवर्धक र ज्ञानका सबै किताबी ज्ञानले भरिपूर्ण भएको यस्तो इमान्दार, एउटा मेहनती, एउटा संस्कार परिवारको होइन, एउटा कलिलो भर्खरको बेलामा अहिले यतिको तपाईँले जुन राख्नुभयो यसको लागि तपाईँलाई त धेरै धेरै धन्यवाद पनि मैले दिन खोजेँ। र जुन तपाईँको हिसाबले जुन एउटा क्वेसन गर्नुभयो त्यस्तो होइन है। हामी केही समय मजाक पनि गर्छौँ, केही समय हामी सिरियस पनि हुन्छौँ, केही समय हामीले नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान पनि गरिरहेका हुन्छौँ। हामी समग्र सेयर मार्केटमा कसरी अगाडि बढ्न सक्छौँ लगायतका विषयमा समग्र रूपमा हामीले धेरै कुराकानीहरू गरिरहेका हुन्छौँ है।
म त यो सेयर मार्केट भन्दा पनि अरूको गफ गर्ने, केटिआई भने कति राम्रो हाम्री कान्छी भन्ने त्यस्तै मात्र सुनिराखेको छु त अघिबाट।
यिनै होइन, त्यो सुन्नु पनि राम्रो हो, कहिलेकाहीँ त्यो सुन्नु पनि पर्छ। हेर्नुहोस्, सधैँ चिजमा चाहिँ हामीले पैसा पैसा भनेर मात्रै अगाडि बढेर पनि हुँदैन है। महाकालको पनि त्रिनेत्र हुन्छ है, तपाईँको महाशिवजी महाकालको पनि त्रिनेत्र हुन्छ। त्यो त्रिनेत्रमा कसले पैसा लिने कसले के लिने भन्ने कुरो हुन्छ, तर समय परिस्थिति के को खाँचो छ, मान्छे धेरै पैसै पैसा हुने मान्छेलाई केहीको खाँचो हुनसक्छ होइन, अरू अब पैसै नहुनेलाई अरू खाँचो हुनसक्छ। त्यो समय र परिस्थिति अनुसार के लिने भन्ने कुरो चाहिँ स्वयं व्यक्तिलाई मात्र थाहा हुन्छ, अरूलाई। र नवराज सरले यहाँ म्यासेज गर्नुभएको छ र नवराज सर तपाईँ माथि आउनुहोस् त, अघि मिस्टेक भएको जस्तो भने अब त्यो मिस्टेक हामीबाट हुन्छ जस्तो मैले मानिनँ। तपाईँको आफ्ना कुराहरू खुलस्त रूपमा राख्नुहोस्। मैले यति सम्मान स्वरूप हाम्रो सबै ज्ञानले भरिपूर्ण हुनुभएको नवराज सरलाई मैले देखेँ। नवराज सरलाई मैले माथि बोलाउन मिल्ने अवस्था रहेन। प्रफिट भाइ, हाम्रो नवराज सरलाई माथि तान्नु एकचोटि।
नवराज सरले I hate package भन्नुहुन्छ त। नवराज सरले I hate प्याकेज भन्नुहुन्छ।
Navraj सरलाई माथि तान्नुहोस् त। के अरे सुमन सर, नवराज सरलाई माथि तान्नुहोस् त। मैले तान्नै मिलेन यहाँ, धेरैचोटि पिन गरे भएर त्यो तान्न मिलेन। सुमन सर एकचोटि नवराज सरलाई तान्नुहोस् त। है, मैले माथि तान्ने थिएँ, कुन चाहिँले फेरि तल झारिदिनु भएछ हाम्रो नवराज सरलाई।
नवराज सर नउठेन।
त्यस्तो नगर्नुहोस् है साथीहरू, प्लिज।
किन माथि आउनु भएको थियो, किन झर्नु भयो होइन? आउनुहोस् नवराज सर, माथि नै आउनु।
होइन, झारिदिनु भएको जस्तो छ, कसैले झारिदिएको हो कि जस्तो मैले माने। त्यस्तो कसैले झार्दै हुनुहुन्छ भने कृपया नझारिदिनु होला।
होइन होला।
सुमन सर माथि तानिदिनुहोस् न एकचोटि नवराज सरलाई।
मैले ताने।
अब नवराज सरको कुरा सुनौँ न, अब समग्र रूपमा नवराज सरको पनि कुरा सुनौँ। अब एकैछिन नवराज सरको कुरा सुनौँ है। सर नमस्कार, नवराज सर नमस्कार।
नमस्कार आशिषजी, म चाहिँ यहाँ अहिले चाहिँ है बोकाको मासुको झोल र भात खाँदैछु एकछिन है। तपाईँहरू गफ गर्दै जानुहोस्। तर अघि मलाई माथि बोलाएर तल कसले फाले? यो फेकेहरू काम छैन क्या, त्यही भएर।
हो, त्यो त कसैले होला सर, त्यसको लागि मैले क्षमा मागे पनि हजुरलाई। ठिक छ, त्यो खाना पहिला भ्याउनुहोस् अनि त्यसपछि हामी अगाडि बढौँला कुरा गरेर। त्यो विषयमा हामी धेरै कुरा गर्ने अवस्थामा छौँ।
ल ल, म सुन्छु तपाईँहरूको कुरा, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म सुन्छु।
हस् हस्, thank you.
Ramita sir आउनुभएको छ, रमिता सरलाई तान्नुहोस् न।
ए रमिता सरलाई माथि आउनुहोस्, तपाईँ पनि माथि आउनुहोस्। रमिता सर पनि हामीलाई चाहिने मान्छे हो, उहाँ पनि मार्केटमा एकदम दिग्गज भएको होइन, सबै कुराले भरिपूर्ण भएको मान्छे हो। उहाँको पनि एनालाइसिसहरू मलाई चाहिँ धेरै कुराहरू चाहिँ मनपर्ने मान्छेको रूपमा रहनु भएको छ। रमिता सर माथि आउनुहोस् है प्लिज। रमिता सर welcome छ है तपाईँलाई भिआइपी रुममा।
ल ह्याप्पी दसैँ ह्याप्पी दसैँ सबैलाई।
Thank you sir. अनि यो अब ठ्याक्कै हामी अहिले दसैँको माहौलमा पनि छौँ रमिता सर होइन। दसैँको माहौल लागिरहँदाखेरि अब आगामी दिनमा चाहिँ मार्केटको अवस्था कस्तो हुनसक्छ, मार्केटले त्यही पहिलाकै गति पछ्याउन सक्छ या सक्दैन, के छ रमिता सर तपाईँको जुन तपाईँले गर्नुभएको स्टडी अनुसार तपाईँको जुन पोइन्ट अफ भ्यूबाट के देखिरहनु भएको छ?
बजारलाई त अब ठिकठाक छ बजार, अब झर्ने झऱ्यो भन्ने छ। अब चाहिँ सायद बजार एउटा हाइट चाहिँ लिन्छ भन्ने छ। 3200को लाई ब्रेक गर्नलाई धेरै समय बाँकी छ जस्तो लाग्दैन, हेरौँ।
अब रमिता सर, यो हाइड्रो अहिले के छ, हाइड्रोको अवस्था के छ? जुन हाइड्रो त अब नेपालको यो 2-3 दिनको पानीले एउटा बिजोग्य अवस्थामा पारिदिएको छ, करिब तपाईँको 6 अर्बभन्दा बढीको नोक्सानी भएको भनेर पनि आवाजहरू आइरहेको छ। अब हाइड्रोमा लगानी गर्दा कतिको सेफ हुनसक्छ अथवा हाइड्रोमा लगानी गर्नको लागि तपाईँले रिकमेन्ड गर्नुहुन्छ या हुँदैन, के छ तपाईँको पोइन्ट अफ भ्यूबाट के बुझ्नु भएको छ यसमा?
वर्ष यो उसमा चाहिँ पानी पर्छ भन्ने, ठुलो पानी पर्छ भन्ने पहिले फागुनकै अन्दाज हो होइन, फागुन चैततिरकै। त्यो हिसाबले त अब अस्तिको पानी आएर तरिसकेपछि त अब चाहिँ क्षति भयो जति भयो त्यो पनि न्यून नै भयो भन्छु म त। अनि सेफ अब यो वर्षलाई त हामी ढुक्क सेफ भइयो, त्यस कारणले गर्दा हाइड्रोको लगानीलाई अब नै भन्नुपर्ने अवस्था त रहेन। अब एक दुईवटा हाइड्रोमा अलि बढी क्षति भयो, नत्र भनेदेखि नगन्ने नै हो। त्यत्रो क्षति हुँदाखेरि अब हाइड्रो पावर जोगिए यो वर्षलाई। अनि पानी परेको हुनाले पनि बाबलाई पनि ठिकै हुन्छ, त्यसले गर्दा हाइड्रोमा लगानी त ठिक छ, सुरक्षितै लाग्छ है। अहिलेको अवस्थामा चाहिँ ठिकै भयो। अब एउटा पिपिसिएललाई पार्टिकुलरली कम्पनी हिसाबले बन्न थालेको प्रोजेक्ट एउटा कम्प्लिट हुन थालेको बेला फेरि हानि गर्यो एउटा चाहिँ, अर्को मान्डुलाई डुबायो। अब तामाकोसीको चाहिँ प्रयास जारी छ, तामाकोसीको हिसाबले अब साहस चाहिँ नि बनि नै सक्यो, फेरि सुरु भइसक्यो होइन। अब अरू एक दुईवटाको अलिअलि सामान्य असर गरेको हो, त्यो खासै त्यस्तो सोचे अनुरूप भनौँ न। अब क्षति पनि त त्यति धेरै भएको छैन, त्यो पनि बिमा सिमाको कभरेज हुन्छ, त्यस्तो केही छैन।
प्रफिट भाइ सुनिरहेको छु? प्रफिट भाइ, प्रफिट भाइ जी भयो जस्तो मैले माने। अब नवराज सरको कुराहरू सुन्नुपर्ने अवस्था छ। नवराज सरले अहिले खाना खाँदै हुनुभएको अवस्था पनि छ। एकैछिन नवराज सरको कुरा सुनेपछि हुन्छ, तपाईँ एकैछिन हुनुहुन्छ भने यसो ग्रुपमा अगाडि बढाउँदै गर्नुहोला। यहाँ नवराज सरले आफ्ना केही कुराहरू राख्छु भन्नुभएको छ। उहाँ खाना खाने अवस्थामै हुनुहुन्छ। खाना खाइसकेपछि पुरै रूपमा चाहिँ मार्केट सम्बन्धी कुरा गर्नुहुनेछ उहाँले, त्यो सुन्ने अवस्थामा छौँ। सुमन सर केही छ भने यसो ग्रुपलाई अगाडि बढाउँदै गर्नुहोस् न है। मेरो यहाँ एक कल गर्नुपर्ने भयो, म यहाँ कलमा बिजी हुने भएँ एकैछिन।
प्रोफिट भाइको बजार विश्लेषण चाहिँ कता गयो? 1800मै अझै बाँकी छ कि केही छ?
ल प्रफिट भाइ, तिम्रो भन त बजार विश्लेषण के छ? तिम्रो अझै पनि त्यो जतिको जो पोइन्ट राखेको थियौ त्यो पोइन्टमै छौ कि त्योभन्दा नि घट्ने अवस्थामा छ कि के छ? ल प्रफिट भाइ, ल भनिदेऊ।
यो भिआइपी ग्रुपमा सबैजना बोल्नुहुन्न रहेछ, सबैजना मौन रहेछ।
हाम्रो यहाँ नवराज सर एकैछिन खाना खाने अवस्थामा हुनुहुन्छ। उहाँले खाना खाइसकेपछि उहाँले आफ्नो कुरा राख्छु भन्नुभयो र हामी वेट गरेका हौँ। हामी नबोलेका होइनौँ, हामी अघिदेखिबाट गफ गर्दै गइरहेका पनि छौँ है। हामी यहाँ गफ गरिरहेछौँ। एकैछिन नवराज सरलाई वेट गर्दै हो क्या हामी पनि।
प्रोफिट भाइले त म्यासेजमा लेख्नुभयो, बोल्नु भएन। यहाँ 1800मा नै बाँकी छ, तर अहिलेलाई 2550देखि 2570 माथि जान सक्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ है। फेरि अर्को 2735देखि 2750 भनेर लेख्दै हुनुहुँदो रहेछ उहाँ चाहिँ।
मलाई पनि यही लाग्छ, यस्तै यस्तैमै चाहिँ रहन्छ कि जस्तो मैले मानेको छु। मैले पनि खासै माथि त जाला जस्तो त मलाई पनि लाग्दैन।
यो प्रफिट भाइले भनेको जस्तै यत्तिकै पोइन्टमा चाहिँ आउन सक्छ जस्तो चाहिँ लाग्छ है। अनि हाम्रो क्लाउडजीलाई चाहिँ के लाग्छ बजारको अवस्था अब समग्र रूपमा हेर्दा कसरी हेरिरहनु भएको छ, अब बजार चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ हाम्रो क्लाउडजीलाई चाहिँ के लाग्छ?
यो दसैँ अगाडि 2-3 दिनमा बढ्दाखेरि लगभग त्यस्तै हो, प्रफिट भाइले भने जस्तै सकभर बढ्न दिँदैन नि जस्तो लागिरहेछ। अब बढ्यो भने दसैँ पछाडि मात्र बढ्ला सायद।
अघि हाम्रो सुमन सरले पनि भन्नुभयो यो दसैँ तिहारपछि चाहिँ अब बजार पनि हुन्छ, तरलता अभाव भएपछि अब ब्याङ्क पनि अलिकति घट्ने अवस्था रहन्छ, त्यसपछि मार्केटले बल्ल गति लिन सक्छ भनेर भनिरहँदा यसमा चाहिँ तपाईँ एग्री हुनुहुन्छ कि हुनुहुन्न क्लाउड सर यो भनाइमा?
मलाई सोध्नु भएको सर?
अनि नवराज सर या सुमन सर जसले भन्नु भए पनि हुन्छ, जस्तो अहिले सिमेन्ट कम्पनीहरू किन अलिकति यिनीहरूले पर्फर्म गर्न नसकिरहेको सर? अलिकति के सिमेन्टको कम्पनीहरूको फन्डामेन्टल के बिग्रिँदै लागेको अथवा बिग्रिँदै गएको हो र?
त्यो सिमेन्ट कम्पनीको त पछिल्लो 2-2.5 वर्षदेखि उसको ग्रस रेभेन्यू नै घटिरहेछ। बिजनेसै घटेको कारणले गर्दा अलिकति त्यसमा चाम आउन नसकेको नि जस्तो लाग्छ है मलाई चाहिँ।
हाम्रो आज किन प्रकाश सर माथि आउन खोज्नु भएन, के भयो प्रकाश सरलाई के भयो? प्रकाश सरको आवाज नसुनेको पनि धेरै दिन हुन लाग्यो। प्रकाश सरलाई दसैँ लाग्यो हो कि अब मार्केटमा धेरै भनेर हो कि खासमा के भएर हो? प्रकाश सरको धेरै कुराहरू सुन्थेँ, अब आजभोलि चाहिँ अलिकता कम हुँदै गइरहेको अवस्था छ प्रकाश सरको, किन होला?
प्रकाश सर यहाँ हुनुहुन्छ?
प्रकाश सर बसेर मुनि हुनुहुन्छ। एकैछिनमा हामी नवराज सरको कुरा सुन्छौँ है, एकैछिन नवराज सरको कुरा सुन्छौँ। त्यसको लागि नवराज सर खाना खाने अवस्थामा हुनुहुन्छ, उहाँले भ्याउनु भएपछि नवराज सरको
ल, मैले खाना खाइसकेँ। ल भन्नुहोस् के छ, के गफ चलिरहेछ, के हुँदैछ, ल भन्नुहोस्।
ल ल नवराज सर ल राख्नुहोस् तपाईँ कुरो। ल अब मैले के भन्न खोजेँ भने नवराज सरलाई हाम्रो जुन एउटा सेयर अगाडि बढ्न सकिरहेको अवस्था छैन समग्र रूपमा, अब सेयर मार्केट कसरी अगाडि बढ्न सक्छ, अब हिजो अस्तिका दिनमा भइरहेका द्रुत गतिमा अगाडि बढेको जस्तै गरी अगाडि बढ्न सक्छ कि सक्दैन, यो दसैँको मुखमा ठ्याक्कै मार्केट बढ्न सक्छ या सक्दैन। हुन त अब प्रधानमन्त्रीले पनि यो विषयमा चाहिँ मार्केट बढ्न सक्छ भनेर स्वास्थ बोलिदिनु भएको अवस्था छ होइन। समग्र रूपमा यी सबै कुराहरू पनि छन्। अब चाडपर्व पनि नजिक अब आएको अवस्था छ, अब यसले चाहिँ मार्केटलाई कतिको चाहिँ अगाडि बढाउन सक्ला या सक्दैन, समग्र रूपमा नि धितोपत्र बोर्डको अध्यक्ष प्रक्रिया कसरी चुनिने प्रक्रियामा अगाडि गइरहेको छ, तपाईँ धेरै साथीहरूसँग लिङ्कमा पनि हुनुहुन्छ, यो विषयमा कसरी बुझिरहनु भएको छ तपाईँले, यिनै समग्र रूपमा रहेर कुराकानी गर्दा तपाईँको आफ्नो यसो धारणा राख्नुहोस् न नवराज सर।
ल अब तपाईँको वान टु वानमा जाउँ है त। अब धितोपत्र बोर्डको अध्यक्षको लागि 18 गते भनेको अब भोलि हो क्यारे होइन? भोलि अन्तर्वार्ता छ। अब भोलि त्यो अन्तर्वार्ता भएपछि सायदै अब त्यहाँबाट रिफर गर्ने कुरा अब भोलि त इन्टरभ्यू दिन जान्छ कि जाँदैन प्रस्तुत गर्न होइन। त्यो गयो भने अब दसैँ अगाडि मैले अस्ति लेख पनि रेगुलर मैले फेसबुकमा अपडेट पनि दिइरहेको हुन्छु, दसैँ अगाडि आउने सम्भावना छ है। अब भोलि अब फेरि क्याबिनेट बैठक बसेर नियुक्ति गर्छ गर्दैन त्यो फरक कुरा भयो। अब भोलि फेरि उनीहरूको इन्टरभ्यू दिन जान्छन् कि जाँदैनन् त्यो पनि फरक कुरा भयो। यदि भोलि बोलाएको मान्छेहरूलाई इन्टरभ्यू दिन गयो भने दसैँ अगाडि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने सम्भावना छ होइन।
अनि अर्को कुरा चाहिँ अब नेप्से कसरी अगाडि बढ्ला भन्ने कुरामा चाहिँ यो जब 30 अर्बको कारोबार भयो त्यो बेलादेखि चाहिँ तल आएर रातो रातो रातोमा अगाडि बढेको बजार अब यो धेरै तल आएर एक हिसाबमा अलिकति पोजिटिभ सिग्नल देखाएको छ। त्यसपछि चाहिँ अहिले के भइदिरहेछ भने एउटा यो